भोक्राहा नरसिंह गाउँपालिकालाई आजको यो ट्रेनिङले विभिन्न घटनाक्रमहरूलाई दर्ता गर्ने कुरामा र सम्बन्धित निकायमा सरल तरिकाले पहुँच पुर्याउनको लागि र वास्तविक कुराहरू घटनाक्रमहरूलाई यथार्थमा ठाउँमा पुर्याउनको लागि आजको यो ट्रेनिङले, आजको यो तालिमले सहयोग पुगेको छ, सहयोग पुग्नेछ भन्ने कुरा मैले विश्वास लिएको छु। अब रह्यो कुरा, हामी भोक्राहा नरसिंह गाउँपालिका सुनसरीको पिछडिएको गाउँपालिका मध्ये हाम्रो भोक्रा पनि पर्छ। हामी पिछडिएका छौँ, हामीमा धेरै कुराहरूको कमी कमजोरी छ। त्यसलाई सुधार गर्दै यस्तै यस्तै ट्रेनिङ, यस्तै यस्तै तालिमहरू धेरै कुराहरू हुन्छन्। आज यो इराको ट्रेनिङ भएको छ, भोलि अन्य कुराको ट्रेनिङ हुन्छ। यी कुराहरू हामीले गाउँ गाउँमा लगेर प्रचार प्रसार गर्नुपर्ने एकदम जरुरी छ। हामीले रेड क्रस के उपशाखा हाम्रा छिमेकी गाउँपालिकाहरूमा, छिमेकी गाविसहरूमा धेरै वर्ष अगाडिदेखि आइसकेको थियो, 10 वर्ष, 12 वर्ष, 15 वर्ष अगाडि। तर हामी कोही पनि सफल भएका थिएनौँ या कोही पनि हामी तातेका थिएनौँ भोक्रामा पनि शाखा ल्याउनुपर्छ भनेर। हामी तात्यौँ। म भोक्राहा नरसिंह गाउँपालिकाको संस्थापक अध्यक्ष हो, अहिले पनि म अध्यक्ष नै हो। के हुँदो रहेछ भने कुनै पनि सङ्घ संस्थामा कोही नजिक हुन्छ, कसैले जिल्लाबाट, अब यो जिल्लाको उपशाखा छ, जिल्लाबाट ल्याउने कुरामा यो मात्रै होइन, विभिन्न सङ्घ संस्थाहरू छन्, सबै लाग्नुपर्छ र त्यो सङ्घ संस्थालाई सफल पार्नको लागि तपाईँ हामीले सहयोग गर्नुपर्छ। यो कुरा। अर्को कुरा के छ भने भर्सक कुनै पनि घटना नघटोस्, यदि घटिहाल्यो भने भोक्राहा नरसिंह गाउँपालिकाको 8वटा वार्डमा आगलागी हुन्छ, बाढीले चाहिँ घरै विस्थापित हुने अवस्था भयो भने नेपाल रेडक्रस सोसाइटी सुनसरी शाखामासँग हामीले समन्वय गरेर एउटा राहतको प्याकेज हुन्छ, त्यहाँ कम्बल, के तिरपाल, भाँडाकुँडा, तत्काल मानवीय सेवामा सहयोग चाहिने आगलागी भयो भने विस्थापित भएको मान्छेलाई तत्कालको लागि बस्ने व्यवस्थाको के अरे सम्मको चाहिँ एउटा प्याकेज हुन्छ। त्यो प्याकेज हामीले थाहा पाएको अवस्थामा हामी 2 घण्टा, 4 घण्टा, 5 घण्टाभित्रमा त्यो दूरी हेरेर त्यो सामान हामी उपलब्ध गराइरहेका छौँ। भोलिका दिनमा पनि गराउँछौँ र यस्ता कुराहरू जानकारी गराउनको लागि तपाईँहरू सहभागी हुनुहुन्छ। हाम्रो प्रत्येक वार्डको आज सहभागिता छ। नेपाल रेडक्रस सोसाइटीले जुन एउटा अवधारणा लिएको छ, यो अवधारणा एकदम प्रभावकारी छ र सबै ठाउँमा पुग्ने खालको एउटा संयन्त्र बनेको छ। तपाईँहरू पनि त्यस्तो केही घटना घट्यो भने नेपाल रेडक्रस सोसाइटी भोक्रा उपशाखा छ, त्यसको नम्बरहरू तपाईँहरूले लिनुहोस् र त्यस्तो केही भयो भने तुरन्त हामीलाई जानकारी गराउनुहोस्। हामीले गर्ने मानवीय सहयोग, नेपाल रेडक्रसले गर्ने सहयोग हामी 24 घण्टा तयार छौँ। हामीले यहाँ कार्य समिति छ, हामीले भर्खर 8वटा वार्डलाई समेटेर एउटा समिति बनाएको छ, त्यो समिति चलायमान छ, सक्रिय छ। अझ तपाईँहरूको साथ सहयोग भयो भने हामी एउटा जिम्मेवार पदमा हामी बसेका छौँ। भोलिको दिनमा तपाईँहरू पनि यसमा आउन सक्नुहुन्छ, यसको मेम्बर बन्नुपर्छ, मेम्बर बनौँ, काम गरौँ।